4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी कतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जलवायु सम्बन्धी 29औं अन्तर्राष्ट्रिय कोप सम्मेलन अजरबैजानमा हुने। सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रपति पौडेल सहभागी हुँदै। भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित पार्न खोजेको सत्तापक्ष बैठकको निष्कर्ष। अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न रास्वपालाई आग्रह। लुम्बिनीलाई लगानी मैत्री क्षेत्र बनाउन लागि परेको भौतिक मन्त्री ढकालको उद्घोष। विद्यमान समस्यालाई सम्बोधन गरी लगानीलाई व्यवस्थित गर्ने जिकिर। शहाबुद्दिनको राजीनामा माग गर्दै विद्यार्थीद्वारा विरोध प्रदर्शन। अधिनायकवादी सरकारको सहयोगी प्रदर्शनकारीहरूको आरोप। र एक दिवसीय क्रिकेट अभ्यास खेलमा अमेरिकाको जित। अमेरिकाद्वारा नेपाल 4 विकेटले पराजित। अब समाचार विस्तारमा। जलवायु सम्बन्धी 29औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 29मा नेपालको नेतृत्व राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुहुने भएको छ। सम्मेलन 26 कार्तिकदेखि मङ्सिर 7 सम्म अजरबैजानको बाकु सहरमा हुँदैछ। अजरबैजानका राष्ट्रपति इल्हाम गेइदर अलियेभको निमन्त्रणामा राष्ट्रपति पौडेल सम्मेलनमा सहभागी हुन लाग्नु भएको हो। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको सिलसिलामा राष्ट्रपति अजरबैजानको भ्रमणमा जाने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालयका जलवायु तथा वातावरण विज्ञ, परराष्ट्र एवं वन तथा वातावरण मन्त्रालयका अधिकारी पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। यसपालि सम्मेलनको मूल नारा हरित विश्वका लागि एकबद्धता तय भएको छ। सम्मेलनको उद्घाटन 26 कार्तिकमा हुनेछ भने 27 र 28 कार्तिकमा विश्वका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रपति पौडेलले हिमाल र जलवायु परिवर्तन तथा जलवायु न्यायका विषयमा सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले जस्ता इतिहास र ऐतिहासिक भएका दलहरू मिलेर बनेको सरकार ढल्ने सपना कसैलाई नदेख्न आग्रह गर्नुभएको छ। सरकारको 100 दिनको उपलब्धि बारेको सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोगको आवश्यकता रहेको समेत बताउनु भएको छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्ने समेत उहाँले बताउनु भएको छ। उहाँले बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गर्ने समेत बताउनु भएको छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्ने बताउनु भएको छ। सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई आग्रह गरेको छ। पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र संगठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रास्वपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको हो। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशन अनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेका बेला त्यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले सो पार्टीलाई आग्रह गरेको सत्तारूढ दलहरूले बताएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भिड जम्मा गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने, न्याय निरूपणको प्रक्रिया र अदालतलाई समेत प्रभावित तुल्याउने खालको रास्वपाको गतिविधि उचित नभएको निष्कर्ष निकाल्दै सबै सत्तारूढ दलहरूले पनि आआफ्नो तर्फबाट त्यसो नगर्न वक्तव्य मार्फत आग्रह गर्ने निर्णय पनि गरेको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले सो न्यायिक प्रक्रियालाई स्वतन्त्र निष्पक्ष रूपमा अघि बढाउन सत्तापक्ष प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षको कुरा सुनेर अदालतले पनि आफ्नो निष्कर्ष दिने विश्वास व्यक्त गर्नुभयो।
सरकारमा रहेका राजनीतिक दलहरूका तर्फबाट अहिलेसम्मको सरकारले गरेका कामहरू र आगामी दिनमा सरकारमा रहेका राजनीतिक दलहरूको तर्फबाट सामूहिक रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भका बारेमा हामी पर्सि 3 बजे सत्तारूढ दलको बैठक बसेर चाहिँ आफ्नो दृष्टिकोण बाहिर ल्याउने भन्ने सहमति गरेका छौँ। त्यस आधारमा हामी सत्तारूढ दलहरूका तर्फबाट पर्सि 3 बजे बसेर एउटा निष्कर्ष निकाल्नेछौँ र त्यो कुरा सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका सत्तारूढ दलका नेताहरूको सहभागी रहेको थियो। उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध गराउने सन्दर्भमा आवश्यक अध्ययन तथा सुझावका लागि समिति गठन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अर्थविद डाक्टर पोषराज पाण्डेको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा स्वास्थ्यविद डाक्टर अर्पणा नेउपाने, स्वास्थ्य अर्थविद डाक्टर देवी प्रसाद प्रसाई, मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर सरोज शर्मा र नेपाल मेडिकल काउन्सिलका प्रतिनिधि रहेका छन्। समितिको सदस्य सचिवमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल रहनु भएको छ। समितिलाई उपभोक्तालाई उचित मूल्यमा औषधि उपलब्ध हुने गरी संयोजनका लागि आवश्यक नीतिगत व्यवस्था गर्न सुझाव दिन कार्य दिशा दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले समितिले औषधिका मूल्य सम्बन्धी अभ्यास पुनरावलोकन गरेर गुणस्तर पहिचानका लागि सुझाव दिन कार्य जिम्मेवारी दिएको बताउनु भएको छ। समितिलाई देशमा राष्ट्रिय न्युरो सर्जरी केन्द्रको स्थापनाका लागि आवश्यक सुझाव लिएर उपयुक्त ठाउँमा जग्गा खोजीको सम्भाव्यता अध्ययनको जिम्मेवारी दिएको छ। बिरामीको चाप बढिरहेको न्युरो सम्बन्धी उपचार अहिले गैर सरकारी क्षेत्रबाट मात्र भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदपछिको पुनर्निर्माणमा सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। हिजो रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकार काम गर्नकै लागि बनेकाले नागरिकको सहजताका लागि आवश्यक पुनर्निर्माणको काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले आफ्नो गतिमा काम गर्दा गर्दै विपद आएपछि सरकारका प्राथमिकताहरू परिवर्तन भएको बताउनुभयो। उहाँले सरकारले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार, राहत र पुनर्स्थापनमा केन्द्रित भई काम गरिरहेको बताउनुभयो। उहाँले विपदका कारण सबैभन्दा बढी क्षति सडक र पुल पुलेसामा भएको बताउनुभयो।
यो सरकार काम गर्नका लागि बनेको सरकार हो। यो सरकारले आफ्नो गतिमा काम गरिरहेको अवस्था थियो। काम गर्दा गर्दै बाढी पहिरोले हामीलाई यसरी वितण्डा मचायो र एउटा नयाँ परिस्थितिको सिर्जना गरिदियो। त्यसैले अब हाम्रा प्राथमिकताहरू अलि परिवर्तन भएका छन्। हामीले प्राथमिकता केमा दिने? प्राथमिकताहरू हाम्रा परिवर्तन भएका छन्। यसपटकको बाढी पहिरोले ठुलो क्षति पुर्यायो र यो क्षतिमध्ये सबैभन्दा बढी सडक र पुललाई नै क्षति पुर्याएको छ। हाम्रो मन्त्रालय अन्तर्गत नै, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नै 6.5 अर्बभन्दा बढीको क्षति भएको छ। त्यो पुनर्निर्माण गर्नलाई त्यतिले पुग्दैन। फेरि पुनर्निर्माण गर्नका लागि चाहिँ 15 अर्ब 33 करोड लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यसैले हामीले प्राथमिकता छुट्याएर काम गर्नुपर्ने भएको छ।
गत असोज 11 र 12 गतेको अविरल वर्षापछिको बाढीले बगाएको रामेछाप र सिन्धुली जोड्ने खुरकोटमा रहेको सुनकोशी नदीको बेली ब्रिज पुल निर्माण सम्पन्न भई सञ्चालन गरिएको छ। नेपाली सेना र सरकारले मिलेर पुल निर्माण सुरु भएसँगै यातायात सञ्चालनमा केही सहज हुने अपेक्षा छ। सबैभन्दा पहिला पुलमा लोड सीमित गर्नुपर्ने चुनौती रहेको छ। नेपाली सेनाले 15 टन मात्रैको सिफारिस गरेको छ। स्पिड सीमित गर्ने र भारवहन 15 टन मात्रै गर्ने गरी वार्निङ साइज राख्ने योजना अनुसार काम अघि बढिएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा मतभेद नभएको बताउनु भएको छ। आज मन्त्रालयको 100 दिनको मुख्य उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको स्पष्ट पार्नु भएको हो। उहाँले यो विषय संसदीय समितिमा पुगिसकेको भन्दै संसदीय समितिबाट केही निर्णय आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस विषयमा मन्त्रालय र प्राधिकरणका बीचमा छलफल भइरहेको र मन्त्रालयले सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर छलफल गरिरहेको बताउनुभयो।
संसदमा प्रवेश गरिसकेको विषय छ, लेखा समितिमा छलफल चलिराखेको छ, त्यहाँबाट केही एउटा निर्णय आउला र हामी प्राधिकरण मन्त्रालय बिचमा पनि छलफल र व्यवसायीहरू बिचमा पनि छलफल भइराखेको छ। व्यक्तिगत ढङ्गले यो व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्। त्यस्तो
उहाँले मन्त्रालय मातहतका सबैले उत्साहपूर्वक काम गरिरहेका भन्दै मन्त्रालयमा राम्रो टिम रहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालले लुम्बिनीलाई लगानी मैत्री क्षेत्र बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। आज बुटोलमा आयोजित व्यापार तथा लगानीमा प्रदेश स्तरका सरोकारवालाहरूसँगको एक दिने छलफल कार्यक्रममा बोल्दै मन्त्री ढकालले देशभित्रका राष्ट्रिय पुँजीलाई कसरी प्रदेश र लगानीको क्षेत्रमा केन्द्रित गर्ने भन्नेमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। उहाँले लुम्बिनी सरकारले निजी क्षेत्रको लगानीलाई व्यवस्थित गर्ने बारेमा पनि आवश्यक योजना बनाइरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले गरेको लगानीको व्यवस्थापनका बारेमा सरकारले आवश्यक काम अघि बढाएको जिकिर गर्नुभयो। मन्त्री ढकालले निजी क्षेत्र र सरकारको बीचमा लगानीको सन्दर्भमा देखिएका कमजोरीहरू समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले बाह्य पुँजीलाई आकर्षित गर्ने गरी सरकारले काम गरिरहेको पनि बताउनुभयो।
हो, जति त्यसलाई मिलेर अगाडि लैजानु पर्ने हो त्यो कुरामा कहीँ न कहीँ ल्याप्सेसहरू, कहीँ न कहीँ कमी कमजोरी छन् भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। वास्तवमा टक्सार म्यागजिनले राष्ट्रिय राजनीतिभित्र अर्थ र राजनीतिको क्षेत्रलाई मिलाएर कसरी अगाडि लैजान सकिन्छ भन्ने सन्दर्भमा लामो समयदेखि यो म्यागजिनले आफ्नो भूमिका निर्वाह गरिरहेकै छ। लुम्बिनी प्रदेशमा पनि यो टक्सारले आगामी दिनमा लुम्बिनी प्रदेशभित्र लगानीको सम्भावनालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ जुन आज कार्यक्रम आयोजना गरेको छ, यसले स्वाभाविक रूपमा प्राइभेट क्षेत्र र सरकारको बिचमा लगानीको सन्दर्भमा केही देखिएका ल्याप्सेसहरूलाई त्यसलाई पूर्णता दिनेछ र आगामी दिनमा चाहिँ सरकार र चाहिँ निजी क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरूलाई एक साथमा राखेर अगाडि हिँडाउने कुरामा मिडियाको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। र हामी तिनवटै क्षेत्र, सरकार, निजी क्षेत्र र पत्रकार जगत, हामी तिनैटा पक्ष मिलेर आगामी दिनमा लुम्बिनीलाई कसरी लगानी।
मन्त्री ढकालले प्रदेशमा लगानी मैत्री वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा 3 औद्योगिक ग्राम स्थापना गरेको भए पनि कार्यान्वयन गर्न नसकेको बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघले 9 श्रृङ्खलाको प्रादेशिक महोत्सव गर्ने भएको छ। संघले आगामी पुस 4 गतेदेखि 16 गतेसम्म नेपालगञ्जमा 9 प्रादेशिक महोत्सव आयोजना गर्ने भएको हो।
उद्योग वाणिज्य संघले सोमबार पत्रकार सम्मेलन गरेर महोत्सवको बारेमा जानकारी दिँदै यस वर्षको महोत्सवमा उद्योग, व्यापार, कृषि, जडीबुटी र पर्यटन व्यावसायिक उद्यमशाला तथा कला संस्कृतिको प्रवर्धन भन्ने नारा तय गरिएको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष टंक बहादुर धामीले 8वटा मेला भन्दा फरक र अझै परिष्कृत व्यवस्थापनका साथ महोत्सव आयोजना गरिने बताउनु भएको छ। उहाँले लुम्बिनी प्रदेशका सम्पूर्ण उद्योगी व्यवसायीका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका उद्योगी व्यवसायी समेत एउटै स्थानमा समेटेर उद्यमशीलता व्यवसायको प्रवर्धनका बारेमा महोत्सव बहस हुने बताउनु भएको छ। विगतमा बहुउद्देशीय सभागृह बनाउनका लागि भन्दै महोत्सव आयोजना गरिँदै आएको थियो। सभागृह बनाउने भनेर सरकारले संघको नाममा भोगाधिकार दिएको सडक विभागको 10 बिघा जग्गा संघको विगतको नेतृत्वले प्रदर्शनी स्थल बनाउने सक्रियता नदेखाएपछि सरकारले फिर्ता लिइसकेको छ। महोत्सवमा 300 स्टल रहने र 3 लाख बढी अवलोकनकर्ताले अवलोकन गर्ने आशा राखिएको धामीले बताउनु भएको छ। संघका महासचिव भीमबहादुर राणा भाटले पश्चिम नेपालको उद्योग, पर्यटन र कृषि क्षेत्रको समृद्धिमा टेवा पुर्याउने उद्देश्यले महोत्सव आयोजना गर्न थालेको र महोत्सवबाट औद्योगिक एवं व्यावसायिक क्षेत्रमा नवीन ऊर्जा थपिने दावी गर्नुभयो। संघले 2.5 दशकदेखि यस्ता महोत्सव गर्दै आएको छ। व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दान गरेको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता हुने भएको छ। अधिवक्ता ज्ञान बस्नेतले दायर गरेको सार्वजनिक सरोकार मुद्दा सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपिट गरिदिएका थिए। तर दरपिट विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको हो। सर्वोच्च अदालत प्रशासनले एमाले पार्टी कार्यालय दान लिने दिने विषयमा रिट निवेदकको सार्थक सम्बन्ध नरहेको भन्दै दरपिट आदेश दिएको थियो। तर न्यायाधीश श्रेष्ठको इजलासले निवेदकले रिट दिन पाउने वा नपाउने विषय इजलासबाटै टुङ्गो लाग्ने भन्दै दर्ता गर्न आदेश दिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हिजो अनामनगर स्थित विभिन्न रेस्टुरेन्ट तथा व्यवसायको अनुगमन गरेको छ। विभागले गरेको अनुगमनका क्रममा विभिन्न खाद्य वस्तुमा कैफियत देखिएको जनाइएको छ। अनामनगरमा रहेको बाजेक सेकुवा प्रालीले खुवाउँदै आएको खाद्य वस्तु गुणस्तरहीन भएको विभागले जनाएको छ। त्यस्ता तयारी खाद्य पदार्थ लेबल नलगाई भण्डारण गरेको, मसीजन्य कागजमा लेबल नलाई प्रयोग गर्ने गरेको एक प्याकेज स्टिक नुडल्स भण्डारण कक्षमा फेला परेको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनु भएको छ। प्रवक्ता महर्जनका अनुसार सो रेस्टुरेन्टमा प्रयोग गर्ने गरेको घिउ गुणस्तर जाँच नभएको र तथा प्रशोधित पिउने पानी गरी दुईवटा नमुना मोबाइल फुड ल्याबमा गरिएको चेक जाँच गर्दा सो भेटिएको बताउनु भएको छ। त्यस्तै जम्का भेट रेस्टुरेन्ट एन्ड लाउन्ज प्रालीमा अनुगमन गर्दा तयारी खाद्य पदार्थ लेबल नलगाई भण्डारण गरेको र धमाला डेरीबाट उत्पादित लेबल बिनाको बटर प्रयोग गर्ने गरेको पाइएको उहाँले जानकारी दिनुभएको छ। Kimchi fast food and tandoori रेस्टुरेन्टमा अनुगमन गर्दा त्यहाँ काँचो तथा पकाएका खाद्य पदार्थ लेबल विवरण नलगाई एकै ठाउँमा नछोपी भण्डारण गरिएको फेला पारिएको उहाँले बताउनु भएको छ। त्यस्तै त्यहाँ सरसफाई सन्तोषजनक नदेखिएको बताउँदै उहाँले प्रयोग गर्नुपर्ने मासु अघिल्लो दिनमै फ्राई गर्ने गरेको तथा पूर्ण लेबल विवरण नभएको स्लाइस ब्रेड प्रयोग गर्ने गरेको पाइएको जानकारी दिनुभएको छ। सो रेस्टुरेन्टलाई पूर्ण लेबल विवरण भएका खाद्य पदार्थ मात्र प्रयोग गर्न, सरसफाइमा ध्यान दिई खाद्य स्वच्छता कायम गर्न र मासु फ्राई कार्य प्रयोग गर्ने दिनमै गर्न विभागले निर्देशन दिएको छ। त्यस्तै ललितपुरको हात्तीवन स्थित नेपाल डेरीमा जिल्ला प्रशासन कार्यालय ललितपुर र स्थानीय निकाय समेतको संयुक्त अनुगमन टोलीले गत सोमबार अनुगमनको क्रममा बर्गर तथा पिज्जामा लेबल नभएको तथा सरसफाईमा कमी रहेको कैफियत पाइएको छ। उपभोक्ता संरक्षण ऐन बमोजिम 50,000 जरिवाना तिराउँदै सरसफाईमा ध्यान दिन वा सो डेरीलाई निर्देशन दिएको छ। नेपालमा भारतबाट आयातित 12 टन दाल अखाद्य भएको पत्ता लागेपछि उतै फिर्ता पठाइएको छ। व्यापारिक प्रयोजनका लागि बाँके कोहलपुरको प्रभु कृपा अर्डर एन्ड सप्लाइजले 4 कार्तिकमा नेपालगञ्ज भन्सार नाकामा ल्याइएको दाल अखाद्य भेटिएको थियो। नेपालगञ्ज एकीकृत जाँच चौकी स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा दालमा कोलटार हाई रङ भेटिएपछि आयात गर्न नमिल्ने प्रतिवेदन तयार भएको थियो। उक्त प्रतिवेदनपछि हिजो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नेपालगञ्ज भन्सार कार्यालयलाई भारतमै फिर्ता गर्न लगाएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 मा खाद्य पदार्थ पैठारी गर्न सम्पूर्ण खाद्य व्यवसायीहरूले अनिवार्य रूपमा विभागले तोकेको कार्यालयबाट स्वीकृति लिनुपर्नेछ। त्यसपछि विभागको कार्यालयबाट प्रवेश अनुमति लिएर मात्र खाद्य पदार्थ पैठरी हुने व्यवस्था गरिएको छ। चलचित्र हलभित्र अब सिलबन्दी गरिएका खाद्य तथा पेय पदार्थ अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी भन्दा धेरैमा बेच्न नपाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विज्ञप्ति जारी गर्दै एमआरपी भन्दा बढी मूल्यमा बिक्री वितरण गरे कानून बमोजिम कारवाही हुने चेतावनी दिएको छ। विभागले यही कार्तिक 5 गते नेपाल चलचित्र संघका पदाधिकारीसँग बजारलाई स्वच्छ र प्रतिस्पर्धी बनाउने र उपभोक्ताको हक अधिकार संरक्षण गर्ने विषयमा छलफल गरेको थियो। सामाजिक सञ्जालमा रमाउँदै गरेको अहिलेको समाज Facebook, Twitter, mobile, WhatsApp, Viber, TikTok, Instagram जस्ता प्रविधिले मानिसको दैनिकीलाई परिवर्तन गरिदिएको छ। सामाजिक सञ्जाल सूचना प्राप्ति र मनोरञ्जनका लागि महत्त्वपूर्ण हुन सक्छ, जसबाट विश्वमा भएका सूचनालाई सहज ढङ्गबाट हरेक नागरिकको मोबाइलमा आइपुग्छ, जसलाई सजिलो बनाइदिएको छ इन्टरनेटको प्रविधिले। इन्टरनेटमा हेरिने र देखिने दृश्यहरू कति उपयोगी छन् यसका बारेमा बहस हुन जरुरी छ। एक रिपोर्ट। इन्टरनेटको पहुँचले आधुनिक विश्व निकै तडक भडकपूर्ण छ, विकसित छ, आधुनिकताको रङ छाएको छ। देख्न र बोल्नका लागि रोकछेक छैन। विश्व एउटा गाउँ बनिरहेको छ। विगतका 2 दशक यता विश्व आश्चर्यको संसारमा परिणत हुँदै गइरहेको छ। असीम रूपमा हुँदै गएको प्रविधिको विकासले विश्व र विश्वका मानिस आश्चर्यजनक रूपमा प्रभावित हुँदै गइरहेका छन्। अहिले हात हातमा मोबाइल र घर घरमा इन्टरनेट उपलब्ध छ। स्टेलाइट, सूचना प्रविधि, टेलिफोन टावर, रेडियो कलर, इन्टरनेटले संसार भर्चुअल बन्दै गइरहेको छ। यसले मानिसको मानसिक सोच र विचारमा डरलाग्दो परिवर्तन ल्याइरहेको छ। यसले मानिसको स्वास्थ्य कस्तो हुने हो भन्ने समस्या पैदा गरिदिएको छ। मानिस समाजबाट अलगिँदै र भर्चुअल संसारमा रमाउँदै र हराउँदै गइरहेका छन्। भर्चुअल संसारका लागि आवश्यक पर्ने कुराहरू परिपूर्ति हुन साथ मानिस रियल संसारबाट हराउँदै गएको साँचो हो। पुराना आवश्यकता र कठिनाई पार गर्ने क्रममा भए गरिएका विकासका कारण मानिस अब नयाँ मोडमा आइपुगेको छ। अब मानिसका लागि मानसिक स्वास्थ्यको समस्या टक्कारो बनेर आइरहेको छ। यसमाथि मानिसकै विनाशकारी निर्माणका लागि प्राकृतिक विपत्ति पनि निकै दुःख दिने गरेर देखा परिरहेको छ। जनसङ्ख्याको तीव्र वृद्धिदर, बढ्दो सहरीकरण, सहर केन्द्रित बसाइसराई, अन्तर्राष्ट्रिय बसाइसराईमा विकास, उपभोक्तावादी सोच आदिले मानिसमा मानसिक समस्या ल्याइदिएको छ। मानिस समाज र सामाजिक जीवनबाट विच्छेदनको अवस्थामा छ। विच्छेदित अवस्थाले विकृति मानसिकता पैदा गरिरहेको छ। स्वास्थ्य शिविरमा फोबिया, दुश्चिन्ता, प्यानिक डिसअर्डर, मनोग्रसित विकृति आदि सामान्य मानिसमा पनि देखा पर्न थालिसकेका छन्। मानिस डिप्रेसनग्रस्त छन्। उनीहरूमा उत्साहको लक्षण क्षणिक पनि देखिँदैन। अहिले सामाजिक सञ्जालको प्रयोगको विषयमा विभिन्न ढङ्गले बहसमा विषयहरू आइरहेका छन् र यसको प्रयोग र विकासले समाजमा राजनैतिक, सामाजिक लगायत विभिन्न आयाम र पक्षहरूमा फेरबदल ल्याई पुराना मान्यताहरू भत्किएर नयाँ सोचको व्यापक फैलावट पनि आएको छ। बितेको केही समयदेखि अहिलेसम्म नियाल्दा अनलाइन सञ्चारको प्रभाव बढी छ, तर यसमा भइरहेको विकाससँगै सूचनाको विश्वसनीयता र तटस्थतामाथि उत्तिकै प्रश्नहरू पनि उठिरहेका छन्।
सामाजिक सञ्जालको प्रभाव त झनै तीव्र देखिन्छ। यसको प्रयोगबाट समाजमा सकारात्मक परिणामका असल उदाहरण प्रस्तुत गर्ने काम पनि युवा पुस्ताले गरिरहेको देखिन्छ र यसको गलत प्रयोगले निम्ताएको परिणाम पनि समाजमा देखिँदै गइरहेको छ। सामाजिक सञ्जाललाई नियमन गर्न साइबर ब्युरोको व्यवस्थापनको पक्षलाई अझै प्रभावकारी बनाउन आवश्यक छ। होइन भने सामाजिक सञ्जाल नै असामाजिक बन्ने त पछिल्ला दिनमा देखिएका अभ्यासले बताइ नै रहेको छ। व्यक्तिलाई आत्मसम्मानमा ठेस पुग्ने गरी विषयहरू आउनु, गोपनीय रहनुपर्ने कतिपय कुराहरू छताछुल्ला सार्वजनिक हुनु जस्ता कुराहरू पनि यही उपयोगको ज्ञानको कमी अथवा अराजक गतिविधि गर्ने मानसिकताको कमी नै मान्नुपर्छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। मुलुकको निर्माण क्षेत्रको गतिविधि सुस्ताउँदा वीरगञ्ज भन्सार नाका हुँदै हुने पेट्रोलियम पदार्थको आयातमा उच्च गिरावट आएको छ। यहाँबाट डिजेल तथा पेट्रोलको आयात 25%ले घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। मुलुकभर रहेका नाकामध्ये सबैभन्दा धेरै डिजेल तथा पेट्रोल भित्रिने नाकाको रूपमा वीरगञ्ज चिनिन्छ। यहाँबाट चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 66 लाख 80 हजार बराबरको 1,35,518 किलोलिटर हाई स्पिड डिजेल आयात भएको छ। भन्सार कार्यालयका अनुसार प्रशासन दीपक लामिछानेका अनुसार गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा हाई स्पिड डिजेलको आयात 25.33%ले घटेको छ। डिजेल आयात घटेसँगै राजस्व सङ्कलन पनि 27.43%ले घटेको हो। मोतिहारी अमलेखद्वारा पेट्रोलियम पाइप लाइन परियोजना अन्तर्गत हाई स्पिड डिजेल पाइप लाइनबाट आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै ल्याइने गरिन्छ। अमलेख स्थित नेपाल आयल निगम प्रादेशिक कार्यालयका अनुसार पूर्वाधार तथा विकास निर्माणका गतिविधि कम हुँदा पेट्रोलियम पदार्थको खपत घटेको हो। विद्युतीय सवारी साधन प्रति सर्वसाधारणको आकर्षण बढेसँगै पेट्रोलियम पदार्थको खपत पनि घटेको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले वर्षायाम र सरकारी निकायको निर्माण सम्पन्न भएका आयोजनाको भुक्तानी नदिँदा निर्माण क्षेत्रले अपेक्षाकृत गति लिन नसकेको गुनासो गर्नुभएको छ। हाल निर्माणजन्य सामग्री र उपकरणको आयात घटेको छ। मनसुन र चाडपर्व सकिएपछि विकास निर्माणका गतिविधि चलायमान हुने उहाँको विश्वास छ। चालु आर्थिक वर्षको 3 महिनामा पेट्रोल आयात पनि घटेको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म 6 अर्ब 58 करोड 46 लाख 83 हजार बराबरको 74,712 किलोमिटर पेट्रोल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा पेट्रोलको आयात 12.52%ले घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशका प्रदर्शनकारीहरूले राष्ट्रपति मोहम्मद शहाबुद्दिनको राजीनामा माग गर्दै राष्ट्रपति भवन बङ्गभवन कब्जा गरेका छन्। हिजो एन्टी डिस्क्रिमिनेसन स्टुडेन्ट मुभमेन्टले ढाकाको केन्द्रीय शहीद मिनारमा र्यालीसहित राष्ट्रपति मोहम्मदको राजीनामा सहित 5 बुँदे मागको घोषणा समेत गरेको थियो। राष्ट्रपति शहाबुद्दिनको राजीनामा माग गर्दै मध्यराति बङ्गभवनतर्फ अघि बढेका प्रदर्शनकारीहरूलाई सेनाले ब्यारिकेड लगाएर रोकेको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपति शहाबुद्दिन पूर्व राष्ट्रपति हसिनाको अधिनायकवादी सरकारको सहयोगी आरोप लगाउँदै उनले तुरुन्त पदबाट राजीनामा दिनुपर्ने अडान राख्दै आएका छन्। मोहम्मद शहाबुद्दिन बङ्गलादेशका 16औं राष्ट्रपति हुन्। उहाँ सन् 2023 को राष्ट्रपति चुनावमा आगामी लीगको मनोनयनमा निर्विरोध निर्वाचित हुनुभएको थियो। भेदभाव विरोधी विद्यार्थी आन्दोलनले सन् 1972मा लेखिएको संविधान खारेज गर्न माग गर्दै 2024 को सन्दर्भमा नयाँ संविधान लेख्न आह्वान गरेको छ। त्यसैगरी विद्यार्थीहरूले आगामी लीगको विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउन माग गरेका छन्। अब खेल समाचार। अमेरिकाको ए टोलीसँगको एक दिवसीय अभ्यास खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 82 रनको सामान्य लक्ष्य अमेरिका एले 23 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटाएको थियो। अमेरिका एका नितेश रेड्डीले 29 रन बनाएको थियो भने नेपालका सन्दीप लामिछानेले 4 तथा रिजन ढकाल र ललित राजवंशीले समान 1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपाल 15 ओभर 3 बलमा 80 रनमा अल आउट भएको थियो। नेपालका कुशल मल्लले 18, देव खनालले 12, भीम सार्कीले 10 रन बनाएका छन्। यस्तै अनिल कुमार शाह 0 रनमा आउट हुँदा अन्य खेलाडीको दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सबैभन्दा धेरै 18 रन बनाएका छन्। अमेरिका एका आरिन नन्दकनीले 4 विकेट लिएका थिए। अमेरिकामा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अगाडि नेपाल र अमेरिका ए बीच अभ्यास खेल भएको छ। अमेरिकामा शुक्रबारदेखि कार्तिक 29 गतेसम्म विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हुँदैछ। यसअघि अमेरिकासँगको 3 खेलको टी20 श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायु सम्बन्धी 29औं अन्तर्राष्ट्रिय कोप सम्मेलन अजरबैजानमा हुने। सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रपति पौडेल सहभागी हुँदै। भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित पार्न खोजेको सत्तापक्ष बैठकको निष्कर्ष, अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न रास्वपालाई आग्रह। लुम्बिनीलाई लगानी मैत्री क्षेत्र बनाउन लागि परेको भौतिक मन्त्री ढकालको उद्घोष, विद्यमान समस्यालाई सम्बोधन गरी लगानीलाई व्यवस्थित गर्ने जिकिर। शहाबुद्दिनको राजीनामा माग गर्दै विद्यार्थीद्वारा विरोध प्रदर्शन, अधिनायकवादी सरकारको सहयोगी प्रदर्शनकारीहरूको आरोप। र एक दिवसीय क्रिकेट अभ्यास खेलमा अमेरिकाको जित, अमेरिकाद्वारा नेपाल 4 विकेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।